नयाँ उम्मेदवार एमालेका वडा सदस्यज्यूसँग हामी हल्का कुराकानी लिएर जोड्ने क्रम हामी गर्दैछौँ र उहाँको सायद नामै त्यति थाहा छैन, उहाँको नाम उहाँ आफै खोल्ने हुनेछ भन्ने कुरो राख्दै म उहाँसँग केही कुराहरू कोट्याउन म जाँदैछु। हस् त तपाईँको प्रश्न तपाईँ राख्नुहोला।
हस्, धन्यवाद। म उद्धव प्रसाद तिमल सिन्हा, धुलिखेल नगरपालिका वार्ड नम्बर 1, मिटिन छाप खुल्ला वडा सदस्यको उम्मेदवारी लिएको छु।
तपाईँले टिकट त पाउनुभयो, तपाईँको वडामा अब यतातिर तपाईँको टोलतिर तपाईँले के प्रतिबद्धता जाहेर गरेर तपाईँ निस्किनु भएको छ त? नयाँ उम्मेदवार देखाएको छ त भर्खर।
अब देख्नलाई नयाँ नै छौँ हामी। हाम्रो धुलिखेल 1 नम्बर वडाबाट विगतमा 5 जना उम्मेदवार हुनुहुन्थ्यो। उहाँहरू सबैले हामी नयाँहरूलाई अगाडि बढाउनु भएको छ। उहाँहरू सिक्नुभएको हरेक कुराहरू सिक्दै हामीलाई अब युवा पुस्तालाई अगाडि बढाउने भन्दै हामीलाई हस्तान्तरण गर्नुभएको छ। हामी नयाँ चाहिँ होइनौँ। 2054 सालदेखिको स्थानीय निर्वाचनमा मेरो बुवा स्वयं वडा सदस्य निर्वाचित हुनुहुन्थ्यो। त्यतिखेरदेखि हाम्रो धावा लामा वडा के गाविस अध्यक्ष हुनुभएको थियो, साबिक देवीटार गाविस अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेरदेखि नै एकदम सक्रिय रूपले राजनीतिक क्षेत्रमा यो हाम्रो देवीटार दोस्रो कर्णाली भनेर चिनिन्छ। राजनीति एकदम चासो राखेर त्यो एरियामा, यो एरियामा राजनीतिक चासो लिँदै आइरहेको छु।
तपाईँले कस्तो रूपमा चासो लिनुभएको? यो विकास चाहिँ तपाईँको अघि यो अरूले नगरेको काम हामी फर्को मार्नुपर्छ, अरूले नफुटाएको विकास हामी फुटाउनुपर्छ भनेर तपाईँ चासो भएको छ कि कुन रूपमा तपाईँ चासो लिनुभएको?
हामी एकदम ढुक्क छौँ। देवीटार बत्ती मुनिको छाया सदरमुकामबाट मात्र 25 किलोमिटरको दूरीमा पर्दछ। यहाँ शिक्षाको कमजोरी, हामी आफैले कुट्टो कोदालो लिएर खनेको यो बाटो विश्व खाद्य कार्यक्रमको एउटा प्रोजेक्ट परेर यो बाटो हामी बनेपासम्म आजभन्दा 15 वर्ष 20 वर्ष 15 वर्ष अगाडि हामी बनेपासम्म भारी बोकेर जानु पर्थ्यौँ। हामी आफैले कुट्टो कोदालो लिएर यो बाटो बनाएका थियौँ र अहिले यो बाटोमा 35 करोड रुपियाँ परेको छ। हाम्रो आदरणीय संसद मन्त्रीज्यू हुनुहुन्थ्यो, पूर्व मन्त्री गोकुल बास्कोटाको योगदान रहेको छ। त्यसमा हाम्रो प्रदेश सरकारको पनि योजना रहेको छ। त्यसै गरी हामीले एक घर एक धारा निर्माण गरे सम्पन्न हुने अवस्थामा पुगेको छ। लगभग 90% हाम्रो एक घर एक खानेपानी धारा सम्पन्न भइसकेको छ। स्कुल हजुर
तपाईँको कुरोमा बिचैमा काटी हामी अहिले तपाईँको गाउँटोल त घुमिसके, तर घर घरमा धारा त देखेन नि त हामीले खोइ।
सबैको घरमा धारा छ। यहाँ समस्या के छ भने यति कुरा बुझ्नु भएको छैन कि प्रत्येक घरले आफूलाई चाहिने धाराको मिटर आफूले खरिद गर्नुपर्ने नियम छ। उहाँहरूले त्यो मिटर खरिद गरेर सहयोग गर्नु भएन उपभोक्ता समितिलाई, त्यसले गर्दा नै अलिकति लथालिङ्ग अवस्था देखिया छ। अबको हामी नयाँ निर्वाचनपछि हाम्रो टिमले त्यो पनि सबै कुराहरू सल्भ गर्ने योजनामा छ।
भनेपछि उहाँहरूले छोडेको काम पुरो गर्छु भने तपाईँहरू
हामी एकदम प्रतिबद्ध छौँ। अब जति सक्नुपर्ने कामहरू विगतका उसमा चाहिँ अधुरा रहेका कामहरू सम्पन्न गर्ने योजनामा छौँ।
हस् त छोटो समयमा तपाईँको धारणा विचारधारणा राख्नुभयो, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।